A different voice of Nepal, फरक सन्देश.com।
ललितपुरमहानगरपालिका अन्तर्गत जावलाखेल बस स्ट्यान्ड नजिकको खाली जमिन अब हराभरा उद्यानमा परिणत हुन लागेको छ। उक्त खाली जमिनमा मनोरम पार्क बन्ने पार्क निर्माण उपभोक्ता समितिले जनाएको छ। आज उक्त स्थानमा आयोजित पार्क निर्माण उपभोक्ता समितिको शिलान्यास कार्यक्रममा उक्त कुराको जानकारी दिएको हो। ललितपुरमहानगरपालिकाका मेयर चिरीबाबुमहर्जनले आज उक्त पार्कको शिलान्यास गरेका हुन्। शिलान्यासमा बोल्दै मेयर महर्जनले ललितपुरका अन्य धेरै खाली जमिनहरूमा पनि संरक्षण गर्दै पार्कमा परिणत गरिने बताए। जावलाखेल एकता टोल स्थित स्टिल टावरको अगाडि रहेको खाली जमिनलाई समेत छिट्टै पार्कमा परिणत गर्ने कुरा मेयर महर्जनले उक्त कार्यक्रममा बताएका थिए। पार्क निर्माणमा पार्क निर्माण उपभोक्ता समितिका अनुसार पार्क निर्माणमा कुल खर्च 94,61,484 लाग्नेछ भने यसको सम्झौता मिति 2077 जेठ महिनाको 23 गते भएको देखिएको छ। यसको सम्पन्न गर्ने मिति भने 2077 साल भाद्र 25 गतेसम्म रहेको छ। पार्क निर्माण उपभोक्ता समितिमा अध्यक्षमा श्री नवीन रिजाल, कोषाध्यक्षमा श्रीमती स्वस्तिका राज कर्णिकार, सचिवमा श्री उज्जवल कर्माचार्य, सदस्य श्री भक्तराज राज कर्णिकार, श्री सुशील कुमार भट्टराई, सदस्यमा श्रीमती जुनु ताम्राकार, सदस्यमा श्रीमती भद्रा थापा मगर, सदस्यमा श्री नरहरि थापा, सदस्यमा श्री वरुण गजुरेल र वडा नम्बर 4 का अध्यक्ष श्री नारायण केसी पदेन सदस्य रहेका छन्। उक्त रकम नगरपालिकाका तर्फबाट विनियोजन भएको देखिएको छ र उक्त पार्कको यहाँहरूले नक्सा हेर्न सक्नुहुन्छ। उक्त कार्यक्रममा भएको शिलान्यासका केही तस्बिरहरू र भिडियो फुटेजहरू अबको।
हरि ओम स्वस्ति न इन्द्र, हजुर त्यहाँ माथि। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम शविर्जत्राः, स्थिरैरङ्गैस्तुष्टुवा पुंसस्तनो वृभ्यसेम देवहितं जदायुः। स्वस्ति नः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः।
सबैमा मेरो नमस्कार, जोजोलप्पा। धेरै समयको प्रतीक्षापछि आज यो पार्कको शिलान्यास कार्य शुभारम्भ भयो। अब निर्माण कार्य पनि एकदम छिटै शुभारम्भ हुन्छ र एउटा टार्गेट डेट चाहिँ फिक्स गरौँ, त्यो भनेको चाहिँ कन्स्ट्रक्सन स्केड्युल एउटा चाहिँ हामी फिक्स गरौँ कि अब यो रातो मच्छिन्द्रनाथको रथारोहण भइसकेपछि सम्भवतः अहिलेसम्मको टार्गेट अनुसारले चाहिँ भदौको 1 गते रथ जात्रा शुभारम्भ गर्ने टार्गेट छ। तर अहिलेको प्रतिकूल अवस्था झन्झन बिग्रिँदै गयो भने देखा जागा होइन भने भदौको 1 गते रथ तान्ने प्लान छ र त्यो रथ तानी ल्याइसकेपछि हाम्रोमा चाहिँ त्यसको विधिसम्मत तवरले 4 ठाउँमा यसको पूजा आजा गर्नुपर्ने व्यवस्थापन छ र अन्तमा चाहिँ यहाँ जावलाखेल पुर्याइन्छ र यो भोटो जात्राको निमित्त भोटो जात्रा समाप्त भइसकेपछि रथ जात्रा चाहिँ यो वर्षलाई सकिन्छ। अब हाम्रो यो पार्कको चाहिँ एउटा टार्गेट चाहिँ के छ भने भोटो जात्राको बेलामा यसको दक्षिणी पताङ्गिनीमा चाहिँ हाम्रो यो महानगरपालिकाको सिनियर सिटिजनहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी लस्करै राखेर भोटो देखाउने चाहिँ हाम्रो प्लान छ र त्यही बेलामा चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुखको पनि जुन यहाँ सवारी हुन्छ त्यो बेला चाहिँ हामीले राष्ट्र प्रमुखलाई उहाँ सिनियर सिटिजनहरूको हामी परिचय गराउने भन्ने चाहिँ हाम्रो टार्गेट छ। तसर्थ मलाई अब आश गरौँ हाम्रो केबी कन्स्ट्रक्सनका कान्छो भाइ महर्जन, मेरै भाइ हो, उहाँ काम गर्न ज्यादै सिपालु र उहाँको काम गराइमा चाहिँ क्वालिटी ज्यादै राम्रो छ। त्यो क्वालिटीमा चाहिँ कुरै गर्नु पर्दैन। उहाँले चाहिँ क्वालिटीको कुरामा चाहिँ क्वालिटी एकदमै राम्रोसँग गरेर त्यो बेलासम्ममा यो पार्क निर्माण सम्पन्न हुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। तसर्थ यसलाई चाहिँ हृदयङ्गम गरेर कार्यारम्भ गर्नको निमित्त पनि मैले केबी भाइ र त्यसपछि हाम्रो यो निर्माण समितिका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ मैले अनुरोध गरेँ। अब दोस्रो कुरा चाहिँ के छ भने हामीले यो जावलाखेल यो ऐतिहासिक क्षेत्र यहाँ चाहिँ नभएको केही पनि छैन, सबै कुरा चाहिँ यहाँ छन्। अब त्यही सन्दर्भमा हामीले यो दक्षिणतिरको जुन फुटबल ग्राउन्ड छ त्यो फुटबल ग्राउन्डमा चाहिँ पहिला अग्लो पर्खाल थियो, यताको मान्छेले उताको मान्छे नदेखिने र भित्र चाहिँ फुटबल खेलिरहेको खेलाडीहरू पनि बाहिर फुटपाथमा हिँड्ने बतुवाहरूले चाहिँ देख्दैन थियो। तसर्थ हामीले एउटा ट्रान्सप्यारेन्ट फेन्सिङ प्रोजेक्ट शुभारम्भ गऱ्यौँ र यो चाहिँ कम्प्लिट भइसकेको छ अहिले र हेर्दाखेरि एकदम रहर लाग्दो, एकदम हरियाली राम्रोसँग मेन्टेन भएको देखिन्छ। तसर्थ यो कार्य लगभग सम्पन्न भयो र यसको चाहिँ उद्घाटन गर्न मात्रै बाँकी छ। तसर्थ यो काममा सहयोग गर्नुहुने जावलाखेल युथ क्लबका आदरणीय अध्यक्ष हाम्रो महेन्द्र छेत्रीजी लगायत सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। अब यस्तै किसिमको प्रोजेक्ट हाम्रो अन्त्य दुई ठाउँमा पनि छ। एउटा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको अगाडि, त्यहाँ पनि एकदम भव्य एकदम अग्लो पर्खाल थियो। त्यो पर्खालले चाहिँ भित्रको आनन्द निकेतन भवन दरबार एकदम रहर लाग्दो एकदमै राम्रो दरबार छ, त्यो पनि नदेखिने किसिमको चाहिँ थियो। तसर्थ हामीले त्यो पर्खाल पनि भत्काएर त्यहाँ चाहिँ अहिले यस्तै किसिमको फेन्सिङ प्रोजेक्ट त्यहाँ पनि लगभग लगभग सिद्धिन लाग्यो, त्यो पनि एकचोटि हेर्नुहोस्। अनि अर्को थर्ड प्रोजेक्ट चाहिँ हाम्रो यो बुद्धि विकास मण्डलको फुटबल ग्राउन्ड, अलमोस्ट यही हाम्रो जावलाखेल फुटबल ग्राउन्ड जस्तै हो, त्यो पनि त्यसमा चाहिँ प्रोग्रेस अलिकति धीमा गतिमा भइरहेछ। अब आशा गरौँ त्यो पनि छिटै द्रुत गतिमा चाहिँ त्यो कार्य पनि सम्पन्न हुनेछ भन्ने चाहिँ हामी आशा गरौँ। यो प्रोजेक्ट भनेको चाहिँ हाम्रो ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गत ग्रिनमा परेका प्रोजेक्टहरू हुन् र हामीले यहाँ धेरैवटा बगैँचाहरू बनाउने पनि हाम्रो ग्रिन प्रोजेक्ट अन्तर्गत नै छ। र यो भनिरहँदाखेरि अहिले यो जुन पार्कको शिलान्यास हुन गयो यो चाहिँ पहिलो होइन, यो चाहिँ लगभग 3-4 वटा पछिकोमा पर्छ। र यो पार्क अहिले यहाँ निर्माण पश्चात मलाई जहाँसम्म लाग्छ यहाँको रौनक नै फरक हुन्छ। यसको चाहिँ अघि हाम्रो प्रवीणजीले यो पार्कको चाहिँ मलाई क्यारेक्टरिस्टिक्स उहाँले बताइसक्नुभयो र अब निकट भविष्यमै अब हुन त त्यो पनि भोलि नै कार्यारम्भ भइसक्नु पर्ने थियो कि योभन्दा दक्षिणतिर हाम्रो गणेशमान पार्क र त्यसपछि हिजो अस्ति तरकारी बजार राखिएको जुन क्षेत्र छ त्यो पार्क, त्योभन्दा दक्षिणतिर स्टिल टावरको अगाडिको पार्क र त्योभन्दा यतातिर अन the right यो साङ्ग्रिला अपार्टमेन्टको अगाडितिरको रोटरी पार्क, यो चारवटा पार्कलाई चाहिँ हामीले इन्टिग्रेट गरेर एउटै पार्क बनाउनुको निमित्त पनि अब आज भोलि नै काम शुभारम्भ हुँदैछ। तसर्थ त्यो बेला पनि हामी यहाँहरूसँग भेटघाट गर्ने नै छौँ। अब यति कुरा व्यक्त गर्दै ललितपुर महानगरपालिकाबाट भए गरेको असङ्ख्य कामहरू मैले यहाँ वर्णन गरिराख्नु पर्दैन। यहाँहरूले पनि on the site on the spot गएर हेरेर एकचोटि चाहिँ ठिक छ बेठिक छ सजेसन कम्प्लिमेन्ट के गर्नुपर्ने हो त्यो पनि गरिदिनुको निमित्त म विनम्रताका साथ अनुरोध गर्दछु। र अन्तमा अब यो पार्क बनाउनुको निमित्त क्यापिटल इन्भेस्टमेन्ट ललितपुर महानगरपालिकाले गरेको छ, तर यसलाई चाहिँ टेक केयर गर्ने काम स्थानीय तहले गर्नुपर्छ। यसको निमित्त मैले जावलाखेल युथ क्लब लगायत हाम्रो रक्षबहादुरजी एक निकै एक्टिभ हुनुहुन्छ, यहाँहरूको चाहिँ यसमा एकदम निरन्तर सहयोग प्राप्त भइरहने कुरामा म आशावादी छु। र बनाइसकेपछिको अवस्थामा यसको क्वालिटीलाई चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ। बनाउँदाखेरिको यसको जे क्वालिटी छ त्यसलाई अझ इन्हान्स गर्नुपर्छ, अझ राम्रो पार्नुपर्छ भन्ने कुरामा मैले चाहिँ यहाँहरूको तर्फबाट सहयोगको आशा गर्दै यो काममा चाहिँ सबै जुन सहयोगी हातहरू जति अगाडि बढाउनु भयो उहाँहरू सबैलाई ललितपुर महानगरपालिका र मेरो आफ्नै तर्फबाट पनि म साधुवाद व्यक्त गर्दै यो कार्यक्रममा चाहिँ मेरो छोटो मन्तव्य म यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, नमस्कार, जोजोलपा।
A different voice of Nepal, फरक सन्देश .com।